हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। नारायणाय रविकोटि प्रतापनाय नारायणाय शशिकोटि सुशीतलाय नारायणाय यमकोटि दुरासदाय नारायणाय करुणाय नमो नमस्ते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। श्री मत्स्य महापुराण को जय। समादरणीय वन्दनीय प्यार प्यार भक्त भागवत हजुरहरू श्रद्धा भक्ति विश्वासका साथमा मत्स्य महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। 18 महापुराण भित्रका कथा प्रसङ्ग हजुरहरू समक्ष हामीले राखिरहेका छौँ। त्यसमध्ये कथा गर्दै आउने क्रममा मत्स्य महापुराणमा आएका छौँ र मत्स्य महापुराणको पावन कथा प्रसङ्गहरू हजुरहरू समक्ष हामीले राखिरहेका छौँ। त भगवान श्रीहरि विष्णु, भगवान श्रीहरि नारायण नै किन बारम्बार मनुष्य योनिमा आउन परेको छ भन्ने कुरा हजुरहरूले बुझिसक्नु भएको छ। भृगु ऋषिले श्राप दिनुभएको थियो, हजुरहरूले सुन्नुभयो। अब यहाँ बताइएको छ कि श्राप त दिनुभयो, भगवान त आउनुभयो बारम्बार पृथ्वीमा, तर कुन कुन नाम लिएर कहिले कहिले आउनुभयो अथवा कुन कुन नामले उहाँ प्रादुर्भाव हुनुभयो त यहाँ बताइएको छ। प्यारो भक्त भागवतहरू, चाक्षुष मन्वन्तरमा धर्मको अंशबाट साक्षात भगवान नारायण अवतरित हुनुभयो। धर्म नारायणस्यांशः सम्भूत चाक्षुषेन्तरे यज्ञं प्रवर्तयामास देवो वैवस्वतेन्तरे। आफ्नो प्रादुर्भावको पश्चात वैवस्वत मन्वन्तरमा उहाँले एक यज्ञ अनुष्ठान प्रवर्तन गर्नुभयो र त्यो यज्ञको पुरोहित स्वयंको हुनुहुन्थ्यो, ब्रह्माजी हुनुहुन्थ्यो। यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। चौथो तामस मन्वन्तरमा देवताहरूको जब एकदम चिन्तामा पर्ने बेला आयो, देवताहरू एकदम विपत्तिमा परेका थिए। त यो जानेर हिरण्यकशिपुको वध गर्नका लागि समुद्र तट पर भनेको समुद्र तटमा नृसिंहको रूपलाई धारण गरेर भगवान आउनुभयो। आउन त कहाँ आउनुभएको थियो? हिरण्यकश्यपको घरमा आउनुभएको थियो, तर उसको नगरी चाहिँ त्यस्तो समुद्रको तटको छेउछाउतिर रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यहाँ मत्स्य महापुराणमा यसरी बताएका कारणले गर्दा। र अर्को प्यारो भक्त भागवतहरू, द्वितीय जो नृसिंह अवतारमा अद्वितीय भनेर हामीले भन्ने पर्दछ, त्यो समयमा रुद्र पुरोहित पदमा हुनुहुन्थ्यो। को? भगवान श्री शङ्कर रुद्र। त सातौं वैवस्वत मन्वन्तरको त्रेतायुगमा जब त्रिलोकीका राजाको रूपमा बलि हुनुहुन्थ्यो, त त्रिलोकीको राजा हुनुहुन्थ्यो तिनैवटा लोकको। त त्यो समयमा वामन रूपलाई धारण गरेर भगवान आउनुभयो, यसरी बताइएको छ। त्यो समयमा धर्म पुरोहित पदमा हुनुहुन्थ्यो। अब भगवान श्री हरि विष्णुको यी तीन दिव्य उत्पत्ति हुन् भनेर बताइएको छ। अन्य जति पनि सम्भूतिहरू भए अथवा विभूतिहरू भए भगवान आउनुभयो। यहाँ बताइएको छ भृगुको श्रापवश मानव योनिमा भगवान आउनुभएको हो। प्रथम त्रेतायुगमा धर्मको चतुर्थांश नष्ट भएको थियो त भगवान मार्कण्डेयलाई पुरोहित बनाएर दत्तात्रेयको रूपमा भगवान अवतीर्ण हुनुभयो। को दत्तात्रेय नै भगवान श्रीहरि नारायण हुनुहुन्छ। हुन त दत्तात्रेयलाई ब्रह्मा, विष्णु र महेश त्रिदेवको रूपमा पनि पुज्ने गरिन्छ र कथाहरूमा हजुरहरूले सुन्नुभएको छ। दत्तात्रेय त स्वयं त्रिदेव हुनुहुन्छ हुन त, तर भगवान श्रीहरि विष्णु पनि हुनुहुन्छ। अब 15औं त्रेतायुगमा चक्रवर्ती मान्धाताको रूपमा भगवान आउनुभयो अरे। ल हेर्नुहोस् है, त त्यो समयमा महर्षि तथ्य राजपुरोहित हुनुहुन्थ्यो अथवा पुरोहित हुनुहुन्थ्यो। अब 19औं त्रेतायुगमा भगवान जमदग्नि नन्दन महाबली परशुरामको रूपमा अवतरित हुनुभयो पृथ्वीमा। यसरी बताइएको छ। जो सम्पूर्ण दुष्ट जो राजाहरू थिए नि, दुष्ट, अब त्यो समयमा सबै क्षत्रिय राजाहरू हुन्थे, तर दुष्ट ती राजाहरूको संहार गर्नका लागि आउनुभएको थियो, किनभने उनीहरूले धर्मको लोप गरिरहेका थिए। त्यो समयमा महर्षि विश्वामित्र सहायक बन्नुभएको थियो। 24औं त्रेतायुगमा रावणको वध गर्नका लागि भगवान श्री राम दशरथको पुत्रको रूपमा उत्पन्न हुनुभएको थियो, प्रकट हुनुभएको थियो। भक्तवत्सल भगवानको जय। त महर्षि वशिष्ठ पुरोहित हुनुहुन्थ्यो त्यो समयमा। अनि 28औं द्वापर युगमा भगवान विष्णु महर्षि पराशरबाट वेदव्यासको रूपमा अवतीर्ण हुनुभएको थियो। भगवान श्री हरि विष्णु नै को हुनुहुन्छ? श्री वेदव्यास हुनुहुन्छ। र उहाँले नै 18 महापुराण, 18 उपपुराण अनि विभिन्न शास्त्रहरूको रचना गर्नुभयो, 4 वेदको रचना गर्नुभयो। अब फेरि यो द्वापर युगमा मात्रै रचना गर्नुभएको होइन है, फेरि प्रत्येक द्वापर युगमा हो यसरी आएर भगवानले फेरि मासिसकेका हुन्छ नि त, धेरै श्लोकहरू गायब भइसकेका हुन्छन्, व्यक्तिहरूले मनोमानी गरेर विभिन्न चाहिँ श्लोकहरूलाई अदल बदल गरेर हरेक गरेर आफ्नो स्वार्थका लागि बनाएर शास्त्रलाई छिन्न भिन्न बनाइसकेका हुन्छन्। त त्यो समयमा फेरि भगवान वेदव्यासको रूपलाई धारण गरेर आउनुहुन्छ र फेरि शास्त्रलाई सही बनाउनुहुन्छ। यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। त्यसै कारणले गर्दा वेदव्यासको रूपमा भगवान आउनुभयो। त्यो समयमा जातुकर्ण्य पुरोहित पदमा सुशोभित हुनुहुन्थ्यो। अब जब अधर्मको नाश हुँदै गयो, असुरहरूको विनाशको निमित्तमा फेरि बुद्ध रूपमा भगवान श्रीहरि नारायण आउनुभयो। बुद्ध भगवान भनेर हामीले भन्ने गर्दछौँ प्यारो भक्त भागवतहरू। अब हाम्रो शास्त्रमा त भकैदा लेखिया छ, यो त आजको चाहिँ शास्त्र होइन। त्यसै कारणले गर्दा हामीले बुद्धलाई नारायणको रूप मान्छौँ। किन भन्दा यहाँ त्यही बताएको छ हाम्रो शास्त्रमा, त्यही कुरा हामीले मान्नुपर्दछ। ल हेर्नुहोस्, अब यहाँ भनिएको छ यसै युगको समाप्तिको समयमा, भनेको कलियुगको समाप्तिको समयमा विष्णु यसको पुत्रको रूपमा कल्की भगवानका रूपमा भगवान श्री हरि विष्णु अवतरित बन्नुहुनेछ। भक्तवत्सल भगवानको जय। अब यसै भावी अवतारमा पराशर पुत्र व्यास याज्ञवल्क्य पुरोहितको रूपमा उहाँहरू उपस्थित बन्नुहुनेछ र धर्मलाई अगाडि बढाउनुहुनेछ, यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। अब यहाँ कलियुगको समाप्तिको समयमा के कस्तो हुन्छ त, त्यसको लक्षण पनि बताइएको छ। जब कलियुगको समाप्तिको समय आउँछ, प्रत्येक व्यक्तिले अन्न बेच्न लाग्छन् अरे। ल हेर्नुहोस् है, अन्न बेच्न लाग्छन्। अब पहिले पहिले साटेर खान्थे, मेहनत गरेर खान्थे, अब अन्न बेच्न लाग्छन् भनेको तपाईँको चाहिँ अन्न त अन्नै हो, तर सही फलेको अन्न हो कि प्लास्टिकको अन्न हो, होइन? चामल पनि प्लास्टिकको आउन थाल्यो अरे, हरेक कुरा प्लास्टिकको आउन थाल्यो अरे, हामीले यस्तो सुन्छौँ नि। ल हेर्नुहोस्, व्यापारमा पनि पाप भित्रिन्छ, यसरी बताइएको छ। हरेक ठाउँमा भगवान शिवजीको मूर्ति बिक्न लाग्छ। भगवान शिवजी जो सनातन हुनुहुन्छ, सनातन जो भगवान शिवजीको मूर्ति बिक्न लाग्छ, त्यो समयमा आराधना गर्नेवाला व्यक्ति हुँदैनन्। भगवान शिवजीको आराधना गर्ने, पूजा गर्ने व्यक्ति क्रमशः घट्न लाग्दछन् अनि धर्मको पनि नाश हुँदै जान्छ। जब भगवान श्री शङ्करको पूजा भइरहेको हुन्छ, भगवान शङ्करको आराधना भइरहेको हुन्छ, तबसम्म धर्मको हानि हुन सक्दैन अरे प्यारे भक्त भागवतहरू। यसरी पनि यहाँ बताइएको छ। सम्पूर्ण स्त्रीहरूले आफ्नो धर्म छोड्दछन्, सम्पूर्ण पुरुषहरूले आफ्नो धर्म छोड्दछन्। स्त्रीहरू वेश्यागामी हुन लाग्दछन् बिस्तार बिस्तार गएर। भन्नुको मतलब सबैलाई भन्न खोजेको होइन है, फेरि यहाँ त देह व्यापार गर्न लाग्दछन् भनेर बताइएको छ कलियुगमा। त सबै त्यस्ता त हुँदैनन्, तर अधिकांश त्यस्ता हुन लाग्दछन्। त आजभोलि हामीले देखि पनि रहेका छौँ होइन, ठाउँ ठाउँमा विभिन्न समाचारहरू पनि सुन्छौँ, विभिन्न चाहिँ कुराहरू आइरहन्छन्। ल हेर्नुहोस्, किन भन्दा आफूले धन कमाउनका लागि अरूलाई फसाउने खालका हुन्छन्। त्यही त हो नि होइन। तपाईँको चाहिँ अब यहाँ जे बताइएको छ हामीले त त्यही बताउनु पर्यो। प्यारो भक्त भागवतहरू, बनौ कसाह एकदम काँटछाँट गरेर बोल्ने हुन्छन्, अरूलाई फ्याट्ट गरेर फसाइदिन्छन्। ल हेर्नुहोस्, पुरुषहरू पनि लट्ठ पर्छन् र फसिहाल्छन्। सबै वन नदी पर्वतहरूमा बास निवास गर्न लाग्दछन् बिस्तार बिस्तार गरेर। सबै अन्नहरूको नष्ट हुँदै जान्छ, उब्जाउने कम हुँदै जान्छ अनि अन्न त नष्ट हुने भइगयो। त्यस पछाडि सबैले अब के गर्ने त, कन्दमूल खाने। अब अन्तिममा कन्दमूल खानेमा पुग्छन् अरे व्यक्तिहरू। यसरी बताइएको छ, हाम्रा शास्त्रहरूले त यसरी बताउँछ। पहिले पहिले चाहिँ कन्दमूल खाएर चाहिँ आएका अरे हाम्रा पुर्खाहरू भन्छौँ नि हामीले, त पछि कलियुगको अन्त्यमा फेरि जस्तो थियो त्यस्तै अवस्थामा पुग्छौँ हामी। पहिले सुरुवात जसरी भयो अन्तिममा विनाश पनि त्यस्तै प्रकारले हुन्छ। व्यक्तिहरूले पशुको छालालाई आफ्नो कपडा बनाउन लाग्दछन्, सबै नष्ट भइसकेको हुन्छ, के गर्नु त? ल हेर्नुहोस्, मृग चर्मलाई वस्त्र बनाउन लाग्दछन्। भयङ्कर वर्ण शङ्करत्वको आश्रित हुनेछन् व्यक्तिहरू, वर्णशङ्कर फैलिनेछ। धन सम्पत्ति व्यक्तिहरूको घट्दै जान्छ। धन सम्पत्ति भए पनि उनीहरूलाई सुख मिल्दैन, धन सम्पत्ति भए पनि उनीहरूलाई ज्यादा रोग लाग्छ कलियुगमा। मानसिक तनाव क्लेशमा व्यक्तिहरू परिरहन्छन् कलियुगमा। खालि लुट्ने, ढाँट्ने, छल्ने, खाने यस्ता कर्महरू गर्दछन् कलियुगमा। यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, कलियुगको अवस्थालाई पनि यहाँनिर यसरी भविष्यवाणीका रूपमा राखिएको छ। कलियुग यस्तो हुन्छ है, हुन त कलियुग त यही युग हो, तर यस्तो अवस्था त भइसकेको छ, सुरु भइसकेको छ। अब यो कलियुगको भर्खर 5118 19 वर्ष 20 वर्ष बित्दैछ, तर पछि ल हेर्नुहोस् 4,32,000 समय कलियुगको त भर्खर कति बित्दैछ, 5000 वर्ष बित्दैछ। यो अन्तिम अवस्था झन् कस्तो भयङ्कर आउँछ होला, त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। अगाडि गएर सुतजी भन्नुहुन्छ, अब तुर्वसु पुरुद्रुयु आदिको वंशको वर्णन म बिस्तारै गर्छु भन्नुहुन्छ। अगाडि गएर यहाँनिर तितिक्षु नाम गरेका राजाको बारेमा बताउनुहुन्छ प्यारो भक्त भागवतहरू। वंश विस्तार गर्नुभएको छ, वंश वर्णन गर्नुभएको छ। भन्नुको मतलब वंशहरूको चाहिँ वर्णनको विस्तार गर्नुभएको छ यहाँ। अगाडि गएर दुष्यन्त राजा भए। पुरुको पुत्र महायशस्वी राजा प्रथम जन्मेजय, फेरि यता परीक्षितको छोरा जन्मेजय होइन नि, फेरि नाम मिल्दैन, फेरि त्यसरी भन्न मिल्दैन। र उहाँहरूकै वंश अगाडि गएर ऋष्यन्त दुष्यन्त भए, यसरी बताइएको छ। दुष्यन्तको संयोगबाट शकुन्तलाको गर्भबाट भरतको जन्म भयो, जसको प्रभावबाट आज भारतवर्ष भनेर हामीले भन्ने गर्दछौँ। भरत राजाले आफ्नो प्रभावद्वारा सम्पूर्ण कार्यहरू गर्नुभयो र सबैतिर विजयी हुनुभयो। त्यसैले हामीले के गर्दछौँ, भारतवर्षे भनेर भन्ने गर्दछौँ, भरतको राज्य भएका कारणले गर्दा। ल हेर्नुहोस्, अब हजुरहरूले कथा सुन्नुभएको छ, विभिन्न ठाउँहरूमा चाहिँ अग्निदेव अग्निदेव भनेर हामीले भन्ने गर्दछौँ। प्यारो भक्त भागवतहरू, अग्निमा स्वाहा गर्नुपर्दछ, अग्निमा स्वाहा नगरिकन हुँदैन भनेर हामीले भन्ने गर्दछौँ। ऋषिहरूले अगाडि गएर प्रश्न गर्नु, ए पूज्यः स्युर्द्विजातीनां मग्नयः सुत सर्वदा तानि दानीं समाचक्ष्व तद वंशं चानुपूर्वशः। त दुई जातिहरूका परम पूजनीय अग्निदेव कसरी प्रकट हुनुभयो भनेर प्रश्न गर्नुभयो। सुतजी भन्नुहुन्छ, स्वयम्भुव मन्वन्तरमा जो अग्निको अभिमानी देवता, अग्निलाई के भनिन्थ्यो? अभिमानी देवता भनेर भन्ने गरिन्थ्यो। अग्निलाई यी त अभिमानी हुन्, अभिमानी देवता हुन् भनेर भन्ने गरिन्थ्यो। तर उनी ब्रह्माजीको मानस पुत्र हुन् भनेर पनि यसरी बताइएको छ। ल हेर्नुहोस्, र स्वाहाले उनको संयोगबाट पावक, दक्षिणाग्नि, पवमान, गार्हपत्य, सूची, आहवनीय नामक तीन पुत्रहरूलाई जन्म दिएको कथा छ यहाँ प्यारो भक्त भागवत। अनि अगाडि पवमानको पुत्र कव्यवाहन भयो भनेर यसरी अग्निको वंश विस्तार पनि गरिएको छ प्यारो भक्त भागवत। अगाडि गएर यहाँ सुतजीसँग ऋषिहरूले प्रश्न गर्नुहुन्छ, पुराण संख्यामा चकछ्वा सोता विस्तरसः क्रमात् दान धर्ममशेषं तु यथा वदनु पूर्वशः। हे सुतजी, अब हजुरले हामीहरूलाई क्रमशः पुराणहरूको संख्याको विस्तार वर्णन गर्नुहोस्। हजुरले 18 महापुराण, 18 उपपुराण भन्नुभएको छ। ती 18 महापुराणहरूको नाम के के हो, कति श्लोक संख्याले युक्त छन्, अनि उपपुराणहरूको बारेमा पनि हामीलाई ज्ञान दिनुहोस्। जो पुराणहरूको नाम मात्र श्रवण गर्नाले पनि व्यक्तिहरूका सारा पापहरू नाश भएर जान्छ, त्यस्तो पावन पुराणहरूको बारेमा म सुन्न चाहन्छु। यसरी भन्नुभयो प्यारो भक्त भागवतहरू ऋषिहरूले। सुतजी भन्नुहुन्छ, इदमेव पुराणेषु पुराण पुरुषस्तथा। हे ऋषिश्वर, यो प्रश्नको उत्तर त्यो समयमा पुराण पुरुषोत्तम विश्वात्मा मत्स्य भगवानले मनुलाई दिनुभएको थियो। मनुले पनि तपाईहरूले जुन प्रश्न सोध्नु भएको थियो नि, 18 महापुराण 18 उपपुराणहरूको नाम के हो, श्लोक संख्या कति छ भनेर प्रश्न गर्नुभएको थियो। त्यही प्रश्न मनुले मत्स्य भगवानसँग, मत्स्य नारायण भगवानसँग प्रश्न गर्नुभएको थियो र मत्स्य नारायण भगवानले उत्तर दिनुभएको थियो। त्यो समयमा के भन्नुभयो त? हे राजर्षि, पुराणम सर्वशास्त्राणां प्रथमं ब्रह्मणा स्मृतम् अनन्तरं च वक्तृभ्यो वेदास्तस्य विनिर्गताः। मत्स्य महापुराणमा के भनिएको छ त भन्दा ब्रह्माजीले सृष्टि निर्माणको समयमा समस्त शास्त्रहरूमा सर्वप्रथम पुराणलाई नै स्मरण गर्नुभएको थियो। अरे ल हेर्नुहोस्, सबैभन्दा अगाडि त ब्रह्माजीले पुराणको रचनाका लागि स्मरण गर्नुभएको थियो, अनि त्यस पछाडि मात्रै उहाँको मुखबाट वेद प्रादुर्भाव भएको थियो। पहिले स्मरण के को गर्नुभयो? पुराणहरूको गर्नुभयो अरे। ल हेर्नुहोस् है, ब्रह्माजीले पनि। त्यस पछाडि फेरि प्रादुर्भाव चाहिँ वेदको भयो। अनि कल्पान्तरमा 100 करोडौं श्लोकमा विस्तृत पुण्यप्रद त्रिवर्ग तीन पुरुषार्थको समुदाय भनेको धर्म अर्थ काम को साधन स्वरूप पुराण एउटै थियो अरे। धर्म अर्थ कामलाई साधन गर्ने पुराण एउटै थियो, यसरी बताइएको छ। तर सबै लोक जलेर नष्ट भएको थियो, प्रलयको समय आएको थियो। त्यो समयमा अश्व हयग्रीव रूपमा व्याकरण आदि 6 अङ्गसहित 4 वेद, पुराण, न्यायशास्त्र, मीमांसा, धर्मशास्त्रलाई ग्रहण गरेर त्यसलाई सङ्कलन मैले गरेको हो भनेर मत्स्यनारायण भगवानले भन्नुहुन्छ मनुलाई। हे मनु, त त्यो समयमा मैले सङ्कलन गरेको हो। हेर्नुहोस् है, अब त्यो समयमा मैले सङ्कलन गरेँ पुराणहरूको, फेरि प्रचार भयो र सबैले थाहा पाए। काल प्रभावबाट पुराणहरूप्रति व्यक्तिहरू उदासीन हुन थालेपछि हेर्नुहोस्, हामीलाई पनि सुन्दा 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 कथा कति सुन्नु होला हो, कति सुन्नु होला हो भन्ने लाग्छ नि कतिलाई। त त्यो के हो, हामीमा उदासीनता आयो। यो आइसकेको देखेर प्रत्येक युगमा सदा व्यास रूपमा म आफै प्रकट हुन्छु भनेर भगवान मत्स्यनारायण भन्नुहुन्छ। हे मनु, जब व्यक्तिहरूलाई पुराणहरूप्रति वितृष्णा जाग्दछ, उदासीनता चाहिँ छाउँछ, त यस्तो देखिसकेपछि वेदव्यासको रूपमा म प्रत्येक द्वापर युगको अन्त्यमा अवतार धारण गरेर आउँछु। किन भन्दा व्यक्तिहरूलाई फेरि धर्म मार्गमा लगाउन, व्यक्तिहरूलाई धर्मको बाटो देखाउन, पुराण शास्त्रको सही व्याख्या गर्नका लागि, पुराण शास्त्रको रचना गर्नका लागि फेरि म प्रकट हुन्छु। संक्षेपमा 4 लाख श्लोकको पुराण बनाइदिन्छु मैले, भगवान भन्नुहुन्छ, र त्यसैलाई 18 भागमा विभक्त गरिदिन्छु। भगवान भन्नुहुन्छ पहिले 4 लाख श्लोकले युक्त भएको पुराण बनाउँछु, त्यसलाई 18 भागमा विभक्त गराइदिन्छु र भूलोकमा प्रकाशित हुन्छ। त्यस पछाडि 18 पुराण जो रहेको छ देवलोकमा 100 करोडौं श्लोकमा छ। 18 महापुराण, 18 उपपुराण, त्यसको पुरा सारांश मैले संक्षेपबाट 4 लाख श्लोक वालाको पुराण चाहिँ निर्माण गरिदिएको छु भनेर भन्नुहुन्छ मत्स्यनारायण भगवान। हुन त 100 करोड छ, 100 करोडौं श्लोकहरू छन्, तर मैले सबैको हितका लागि 4 लाख श्लोक पुराणमा राखिदिएको छु भगवान भन्नुहुन्छ। र ती 18 पुराणहरूको नाम पनि म यहाँ बताउँछु भनेर भगवान भन्नुहुन्छ। यहाँ सुतजीले पनि नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। अनि यस्तै प्रकारले मत्स्य नारायण भगवानले यो पुराण, यो कथा मनुलाई श्रवण गराउँदै हुनुहुन्छ। हजुरहरूले अगाडि सुन्नुभएको थियो नि त, प्रलयको समय आयो, त्यस पछाडि सप्तऋषि सहित सम्पूर्ण बिउ बिजनहरू लिएर मनु, हुन त सत्यव्रत भनेर हामीले कथामा सुन्छौँ, तर यहाँ मनु मात्रै भनेर भनिएको छ। उहाँ डुङ्गामा चढ्नुभयो, डुङ्गा आयो त्यो समयमा जलामय जमिन भइसकेको थियो, विभिन्न बिउ बिजनहरू लिएर त्यहाँ चढ्नुभयो। त्यस पछाडि त्यो डुङ्गालाई मत्स्य नारायण भगवान जो हुनुहुन्छ, मत्स्य बनेर आउनुभएको छ नारायण भगवान, उनै मत्स्यको सिङमा सिङवाला माछा थियो, त त्यहाँ डुङ्गालाई बाँधिदिनु भयो। बाँधिसकेपछि डुङ्गा डगमगाउन छोड्यो। अब मत्स्य नारायण भगवानले त्यो डुङ्गा डोर्याउँदै चाहिँ जलामय संसारमा घुमाउँदै हिँडिराख्नु भएको छ र मनु महाराजले प्रश्न सोधिराख्नु भएको छ। मत्स्यनारायण भगवान प्रकट भएर सम्पूर्ण यहाँ बताएका कथाहरू बताइराख्नु भएको छ, जुन कथा नै मत्स्य महापुराणको रूपमा तपाई हामीले आज श्रवण गरिरहेका छौँ। भक्तवत्सल भगवानको जय। त यहाँ यही कुरा बताइएको छ प्यारा भक्त भागवतहरू। अब बताउँदै जाँदा अगाडि गएर भन्नुहुन्छ कि त्यो 100 करोडौं श्लोकमा युक्त भएको पुराणलाई आज 4 लाखमा मैले बनाएको छु। अब अगाडि गएर 18 महापुराणको नाम अनि श्लोक संख्या पनि बताउँदै जानुहुन्छ। पूर्वकालमा ब्रह्माजीले महर्षि मरीच प्रति जति मरीचलाई जति श्लोकको वर्णन गर्नुभएको थियो, भन्नुको मतलब जो ब्रह्माजीले महर्षि मरीचलाई जति श्लोकको वर्णन गर्नुभएको थियो त्यो प्रथम पुराण रहेको छ ब्रह्म पुराण। यो कसले? ब्रह्माजीले मरीचीलाई के गर्नुभएको थियो? श्रवण गराउनु भएको थियो, जसमा 13,000 श्लोक रहेको छ। जो मनुष्यले यो पुराणलाई आफ्नो हातले लेखेर पुस्तकलाई दान दिन्छन्, जस्तै दानका लागि जलको घडामा कल्पित गाईको स्मरण गरेर त्यसको साथमा वैशाखको पूर्णिमा तिथिको दिनमा ब्राह्मणलाई, सत ब्राह्मणलाई, पढ्ने खालका ब्राह्मणलाई, फेरि हामीले पुस्तक दान गर्छौँ, लगेर घरमा थन्क्यायो भने ब्राह्मणलाई दान गरेर फाइदै छैन नि। पढ्न आउन पनि पर्यो र पढ्न पनि पर्यो, अध्ययनशील हुन पर्यो, लगनशील हुन पर्यो। त्यस्ता ब्राह्मणहरूलाई दान दियो भने के हुन्छ त? जस्तै ब्रह्म पुराण सबैभन्दा पहिलो पुराण 13,000 श्लोकले युक्त भएको, त वैशाख पूर्णिमा तिथिका दिनमा ब्राह्मणलाई दान गर्दछन् भने ब्रह्मलोकमा ऊ सधैँभरि पूजित हुन्छन्। ती व्यक्तिहरू जसलाई यश चाहिएको छ, सम्मान चाहिएको छ, उनीहरूले यो कर्म गर्न सक्दछन्, यसरी बताइएको छ। अब अर्को द्वितीय पुराण, दोस्रो पुराणको नाम हो पद्म पुराण। अब पद्म पुराणको श्लोक संख्या बताइएको छ यहाँ 55,000 र पद्म पुराणलाई स्वर्ण निर्मित कमलबाट युक्त गराएर तिलका साथमा ज्येष्ठ मासमा ब्राह्मणलाई, जो व्यक्तिहरूले सत ब्राह्मणलाई दान दिन्छन् भने उनीहरूले अश्वमेध यज्ञ गरेको पूर्ण फल प्राप्त गर्दछन्, यसरी बताइएको छ। पूर्ण फल प्राप्ति हुन्छ। महर्षि पराशरले वराह कल्पको वृत्तान्तको आश्रय लिएर जुन सम्पूर्ण धर्मको वर्णन गर्नुभएको छ, त्योबाट युक्त तृतीय अर्को पुराणको नाम हो विष्णु पुराण। यसमा 23,000 श्लोक छन् भनेर विद्वानहरूले बताउने गर्नुभएको छ। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस्, यो संख्या विष्णु धर्मोत्तरलाई लिएर बताइएको छ प्यारा भक्त भागवतहरू। अब लिङ्ग पुराणको वचन अनुसार फेरि यसमा 5000 श्लोक छ भनेर बताइएको छ, तर फेरि यहाँ 23,000 श्लोकको बारेमा बताइएको छ। अब जो मनुष्यहरूले आषाढ मासको पूर्णिमामा घृत धेनुयुक्त यो पुराणलाई दान गर्दछन् भने उनीहरूको आत्मा पवित्र हुन्छ र पछि उनीहरूले वरुण लोकलाई प्राप्त गर्दछन्। अब अर्को चौथो पुराणको नाम रहेको छ वायु पुराण अथवा शिव महापुराण। शंकरको महात्म्यले भरिपूर्ण यी पुराणहरू रहेका छन्, जसको श्लोक संख्या 24,000 बताइएको छ। जो मनुष्यले श्रावण मासमा श्रावणी पूर्णिमाको दिनमा गुण धेनु र बैल भनेको गोरुका साथमा यी पुराणहरूलाई कुटुम्ब अथवा ब्राह्मण आदिलाई दान गर्दछन् भने उनीहरू पवित्र आत्माका हुन्छन् र अन्तिममा शिवलोकलाई उनीहरूले प्राप्त गर्दछन्। भक्तवत्सल भगवानको जय। जसमा गायत्रीको आश्रय लिएर विस्तारपूर्वक धर्मको वर्णन गरिएको छ, जो वृत्रासुर वधको वृत्तान्तबाट संयुक्त छ। अर्को पाँचौं पुराण हो श्रीमद् भागवत महापुराण। यहाँ यसरी बताइएको छ, जसमा 18,000 श्लोक रहेका छन्। जो मनुष्यले यो पुराणलाई पुस्तकलाई लेखेर स्वर्ण निर्मित सिंहासनका साथमा भाद्र मासको पूर्णिमाको दिनमा दान गर्दछन् भने उनीहरूले परम गति प्राप्त गर्दछन्, मोक्ष गति प्राप्त गर्दछन्। अरे मोक्ष चाहिएको छ भने यो कर्म गर्नु, तर सत् ब्राह्मणलाई दान दिनु पर्यो। फेरि खराब व्यक्तिलाई दियो भने त केही न केही। ल हेर्नुहोस्, अब जुन पुराणमा बृहत कल्पको आश्रय लिएर देवर्षि नारदले धर्मको उपदेश गर्नुभएको छ, त्यसलाई नारदीय। अर्को छैटौं पुराणको नाम के हो? नारदीय अथवा नारद पुराण, जसमा 25,000 श्लोक संख्या रहेका छन्। जो मनुष्यले आश्विन मासको पूर्णिमा तिथिमा धेनुका साथमा यो पुराणलाई दान गर्दछन् भने उनीहरू पुनर्जन्मबाट रहित हुन्छन्, परम सिद्धिलाई उनीहरूले प्राप्त गर्दछन्। यसरी बताइएको छ। अर्को सातौं पुराणको नाम हो मार्कण्डेय पुराण, जसमा 9,000 श्लोक छन् भनेर बताइएको छ। मत्स्य महापुराणमा जे बताइएको छ त्यही कुरो मैले बताउने हो प्यारा भक्त भागवतहरू। अरू पुराणले कति भन्लान् अथवा के भन्लान्, खासै पुराणभित्र कति छ त्यो कुराहरू अलग छन्, तर यहाँ जे छ त्यो कुरा मैले बताउनुपर्छ। र जो मनुष्यले यो पुराणलाई लेखेर स्वर्ण निर्मित चाहिँ अब सक्नेले त यो अलिकति गर्न सक्लान्, तर सबैका लागि सम्भव छैन। हात्तीका साथमा कार्तिकको पूर्णिमामा त्यो पुस्तकलाई दान गर्दछन् भने पुण्डरीक जो यज्ञको फलको भागी उनीहरू हुँदछन् जसले यो कर्म गर्दछन्। तर अब आजभोलि हात्ती दान त कसले गर्न सक्छ, त कल्पना मात्रै हो, र पनि हामीले सुन्नु चाहिँ पर्दछ। यस्तो रहेछ भन्ने कुरा हामीले बुझ्यो भने कुनै न कुनै समयमा सङ्कल्प आयो र गरियो र यी कर्महरू गरियो भने तपाईँ हाम्रो कल्याण हुन्छ। प्यारो भक्त भागवतहरू, अब अर्को आठौं पुराण अग्नि पुराण, जसमा 16,000 श्लोक छन् भनेर यहाँ मत्स्य महापुराणमा बताइएको छ। जो व्यक्तिले स्वर्ण निर्मित कमल र तिल धेनुसहित मार्गशीर्ष मासको पूर्णिमा तिथिमा विधिविधानका साथमा यो पुस्तक दान गर्दछन् भने उनीहरूले सम्पूर्ण यज्ञहरू गरेको पूर्ण फल प्राप्त गर्दछन्। अब जसमा अघोर कल्पको वृत्तान्तमा प्रसङ्गवश सूर्यको महात्म्यको आश्रय लिएर ब्रह्माले मनुप्रति जगतको चाहिँ स्थिति अनि प्राणी समूहको लक्षणको बारेमा वर्णन गर्नुभएको छ। अर्को नौौं पुराण रहेको छ भविष्य पुराण, जसमा 14,500 श्लोक छन्। जो मनुष्यले ईर्ष्यारहित भएर पौष मासको पूर्णिमा तिथिमा गुड सक्खरको घडासहित त्यसलाई दान गर्दछन् भने उनीहरूले अग्निष्टोम यज्ञ गरेको पूर्ण फल प्राप्त गर्दछन्। अर्को दशौं महापुराण हो ब्रह्मवैवर्त पुराण, जसमा 18,000 श्लोक रहेका छन्। जो मनुष्यले माघ मासमा पूर्णिमा तिथिमा ब्रह्म वैवर्त पुराणको दान गर्दछन् सत ब्राह्मणलाई भने उनीहरूले ब्रह्मलोकमा शतकृत पुण्य भोगेर जान पाउँदछन्। अब अगाडि गएर 11औं पुराण लिङ्ग पुराणको बारेमा बताइएको छ, जसमा 11,000 श्लोक छन्। जो मानवले मनुष्यले फाल्गुन मासको पूर्णिमा तिथिमा दिनमा तिल धेनु सहित यो पुराणको दान गर्दछन् भने उनीहरूले भगवान शिवजीको सामिप्यता प्राप्त गर्दछन् र उनीहरूले कहिले हार खानु पर्दैन, भगवानको कृपा आशीर्वाद मिलिरहन्छ। अब अर्को 12औं पुराण हो वराह पुराण, जसमा 24,000 श्लोक। गरुड पुराण हामीले विभिन्न अरू गरुड पुराण आदि हजुरहरूले कथा सुन्नुभएको छ, तिनीहरूमा पनि सुन्नुभएको होला। र यहाँ मत्स्य महापुराणमा पनि यही बताइएको छ कि 24,000 श्लोक यहाँ रहेका छन्। अब जो मनुष्य गरुडको सानो सुनको मूर्ति बनाएर यो पुराणलाई चैत्र मासको पूर्णिमा तिथिका दिनमा कोही सत ब्राह्मणलाई दान दिन्छन् भने वराह भगवानको कृपाबाट उनीहरूले विष्णु पदलाई प्राप्त गर्दछन्। भक्तवत्सल भगवानको जय। वैकुण्ठ धाममा जान पाउँछन्। अब अर्को 13औं पुराण रहेको छ स्कन्द पुराण, जसमा 81,100 श्लोक बताइएको छ मत्स्य महापुराणमा। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, जो व्यक्तिहरूले यो पुस्तक भित्रका श्लोकहरू लेखेर अथवा यो पुस्तक लेखेर स्वर्ण निर्मित त्रिशूलका साथमा सूर्य मीन राशिमा गइसकेपछि चैत्र मासमा दान गर्दछन् भने उनीहरूले शिवपदलाई प्राप्त गर्दछन्, जसमा ब्रह्माजीले त्रिविक्रमको महात्म्यको आश्रय लिएर त्रिवर्गको चाहिँ वर्णन गरिएको छ। अर्को पुराणको नाम रहेको छ वामन पुराण 14औं नम्बरमा, जसमा 10,000 श्लोक रहेका छन्। अब जो व्यक्तिले तुला संक्रान्तिका दिनमा यो पुराण दान गर्दछन् भने उनीहरूले विष्णु पदलाई प्राप्त गर्दछन्। 15औं पुराण हो कूर्म पुराण, जसमा 18,000 श्लोक रहेका छन्। जो मनुष्यले सूर्यको उत्तरायण अनि दक्षिणायनको प्रारम्भको समयमा स्वर्ण निर्मित कच्छप सहित कूर्म पुराणको दान गर्दछन् भने 1000 गोदान गरेको फल तत्काल उनीहरूले प्राप्त गर्दछन्। अर्को 16औं नम्बरमा रहेको छ मत्स्य महापुराण। आज तपाईँ हामीले चाहिँ बताइरहेको सुनिरहेको मत्स्य महापुराण कति नम्बरमा पर्छ भन्दा 16औं नम्बरमा पर्दछ र जसमा 14,000 श्लोक रहेका छन्। जो मनुष्यले विषुव योग मेष अथवा तुलाको संक्रान्तिमा स्वर्ण निर्मित मत्स्य र दुधारू गाईका साथ पुराणको दान गर्दछन् भने अब ऊद्वारा समग्र पृथ्वीको दान सम्पन्न गरियो भनेर जान्दा हुन्छ। उसलाई भन्नुको मतलब सम्पूर्ण पृथ्वी दान गरेको पुण्यफल प्राप्त गर्दछ। अर्को पुराणको नाम रहेको छ गरुड पुराण, जसमा 19,000 श्लोक रहेका छन्। 19,000। जो व्यक्तिले स्वर्ण निर्मित हंसका साथमा पुराणको दान गर्दछन् भने उनीहरूले सिद्धि प्राप्त गर्दछन्। अर्को 18औं पुराणको नाम रहेको छ, अन्तिम 18औं पुराणको नाम हो ब्रह्माण्ड पुराण, जसमा 12,200 श्लोक संख्या रहेको छ। जो मानव भएर पनि व्यतिपात नामक योगमा पहेँलो रङको वस्त्रबाट यो पुस्तकलाई बेरेर कोही सत ब्राह्मणलाई दान दिन्छन् भने उनीहरूले 1000 राजसूय यज्ञ गरेको पूर्ण फल प्राप्त गर्दछन् र स्वर्ण निर्मित गौका साथ दान गरेका छन् भने ब्रह्मलोकलाई उनीहरूले प्राप्त गर्दछन्। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, यसरी यहाँनिर सबै कुरा महर्षि नारायण भगवानले मनलाई बताउनु भयो, सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई बताउनु भयो र अन्तिममा गएर भन्नुहुन्छ, अब महापुराणहरूको वर्णन मैले गरेँ, अब उपपुराणको वर्णन म गर्दछु भनेर भनेसम्मका कथा हजुरहरू समक्षमा आज मैले राखेँ। अब यहाँबाट उताको कथा भोलि हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।